विभिन्न संसारमा रहनुभएका प्रियजनहरू सबैलाई नमस्कार छ र जय मसीह पनि। र हजुरको पासमा अब हामी मानिस जातिलाई चाहिने कुरा के हो त? के के चाहिँ नहोस् भन्न हामी चाहन्छौँ, तर भइपठाउँछ। अनि सङ्कट, जीवनमा सङ्कष्टहरू आउँछ, दुःख दायित्व कुराहरू आउँछ, भल पहिरो, आँधी हुरी अनि तुफान हो, सायद एउटैमा मिल्नु जान्छ होला, सरी अब भनेको नाम चाहिँ भिन्न भिन्दै छ। र भुइँचालो, भलबाढी अनि माथिबाट ड्रागनको आगो आउँछ अनि त्यसले कतिवटा सहरमा आगो पनि लागि पराउँछ, कतिजनाको घरमा चट्याङ हान्छ, घरमा आगो लाग्छ, सबै डढी पठाउँछ। अनि खोला समुद्रहरूको छल गर्जेर आउँछ, पब्लिकको बस्तीहरू डुबाइ पठाउँछ। माथि हिमालको के भनौँ हिउँ जामिएको हुँदो रहेछ, 50 फिट 60 फिट 100 फुट जति अग्लो जामिएको हुँदो रहेछ। अनि त्यो हिउँदो महिना सकिँदै गएपछि त्यो हिउँ फुटेर तल झर्दो रहेछ खोलामा, झरेपछि खोला छल्केर आएको चाहिँ अनि त्यो छल्केर आएको छचल्को चाहिँ बाहिर फ्याँकिँदो रहेछ, खोला भरिएर बाहिर फ्याँकिँदो रहेछ। अनि त्यही बाढी भएर आउँदछ, फेरि बगाइहाल्दो रहेछ हो। अनि मुसलधारे पानी नेपालमा मैले सुन्दै थिएँ, मुसलधारे पानी आउँछ कोही बेला, कोही बेला भुइँचालो आउँछ, कोही बेला असिना पानीहरू आउँछ। के भएको हाम्रो नेपालमा चाहिँ के भएको भनेर रुनु खोजिरहेको भिडियोहरू पनि सुन्न पायौँ। अब यो 2021को 2025को जनवरी महिनामा अमेरिकाको क्यालिफोर्नियामा आगो लागेको पर्यो, मार्नलाई हम्बे हम्बे पर्यो। 12-13 दिनसम्म त्यो डल्लै सहर एन्जलिस सहर जलि नै रह्यो। 13-14 तारिक जनवरी 13-14 तारिक इन्डियाको बम्बईदेखि उता कुन ठाउँमा फेरि त्यहाँ पनि आगो लागि पर्यो, निकै ठुलो आगो लागि पर्यो। त हिजो अस्तिको दिन फेरि सुन्दैछु दिल्लीमा भुइँचालो आयो अरे, तमासाले आयो अरे, बिल्डिङ घर लड्यो भनेर भन्दैछ। अनि यो कुरा चाहिँ एउटा प्रकृति हो, प्रकृति भनेर तपाईँलाई थाहा छ होला नि। घामलाई कसैले बोलाउनु पर्दैन, घाम आफै लाग्छ। अनि कुहिरो बोलाउनु पर्दैन, कुहिरो आएर ढ्याप्पै छोपेपछि अनि पानी बर्साउन थाल्छ। फेरि पानी परोस् है, पानी पारिदियो भनेर बोलाइरहनु पर्दैन, पानी उसको टाइममा आफै पर्छ होइन। अनि फेरि उग्रिनु पर्छ, आफ्नो टाइममा आफै उग्रेर जान्छ। खेतीपाती गर्ने बेला भयो पानी आफै परिदिइहाल्छ। अनि खेतीपाती पाक्ने बेला भयो घाम लागिदिन्छ सुकाउनुको लागि। यो सबै प्रकृति हो, आफै भएर जाने कुराहरू सबै प्रकृति हो, तपाईँलाई थाहा छ। अब यो प्रकृतिबाट अब वैज्ञानिक साइन्टिस्टहरूको बारेमा भनौँ हामी। अब वैज्ञानिक साइन्टिस्टहरूले चाहिँ यो प्रकृति कसरी चल्दैछ, कसरी आफै हुँदैछ र भुइँचालो किन आएको, यो भुइँचालो चलाउने को हो, मुसलधारे पानी पार्नु लाउने को हो, यता ड्रागनको आगो पठाउने को हो भन्ने बारेमा चाहिँ त्यो चाहिँ थाहा छैन। तर के थाहा छ उहाँहरूलाई, तल डिग्री राखेको छ जमिनमा, जमिनको तागत कति बढ्दैछ, तातो तापक्रम कति हुँदैछ, चिसो तापक्रम कति हुँदैछ, त्यो हिसाबले त्यो डिग्री राखेको छ। अनि त्यो डिग्रीको हेरेर आजको कति तापक्रम बढ्यो, भोलि कति तापक्रम सेल्सी घट्यो, अनि हो यो जमिनको तातो र चिसो हेरेर डिग्रीबाट थाहा पाएर मात्रै भन्ने कुराहरू छ। र अब यो प्राकृतिक बारेमा प्रमाणित गर्न सकेको छैन।
हो, जुन र घाम तारा कहाँ छ, कहाँबाट लाग्दैछ, त्यो बारेमा उहाँले त्यो कुरा पुऱ्याउनु भयो। तर यो संसारमा हावा चलाउने को हो, किन चलेको, हावाको भुमरी लागेर घर डाङडुङ उडाइदिन्छ, फेरि त्यो किन चलेको, कसले पठाएको हो, मुसलधारे पानी कसले पार्नु लगाएको हो, भुइँचालो कसले चलाउनु लगाएको, यो बारेमा चाहिँ थाहा छैन। अनि कसलाई थाहा हुन्छ? क्रिस्चियनहरूको बाइबलमा स्पष्ट रूपले लेखिएको छ। क्रिस्चियनहरूको पवित्र बाइबल भन्छ, त्यो बाइबलमा लेखिएको छ। कसरी लेखिएको छ भने पवित्र स्वर्ग राज्यमा रहनुहुने परमेश्वरको आराधना गरिरहँदाखेरि चाहिँ त्यो सबै हटेर गएको छ। तर परमेश्वरको आराधना गर्न छोडेर प्रस्थान 10:20-10 लेखेको छ, 10 आज्ञामा कुन कुन कुरा गर्नु हुँदैन मान्छे भएर चाहिँ माटो ढुङ्गाको ईश्वर बनाउनु हुँदैन, त्यसलाई ढोक्नु हुँदैन, घोप्टो परेर ढोक्नु हुँदैन, धुप लाउनु हुँदैन। अनि जस्तो म जीवित छु, मेरो आराधना गर, अनि म तिमीहरूको रोगहरू हटाइदिने छु भनेर भनेको छ प्रस्थान 23:25। अनि त्यो 10 आज्ञामा चाहिँ यो यो काम चाहिँ गर्नु हुँदैन भनेर लेखिदिएको छ नि। माटोको ईश्वर बनाएर नढोक्नु, तिमीहरूले नबनाउनु, कुनै आकार नबनाउनु भनेर लेखिएको छ। अनि येशू संसारमा जन्मिनु भयो, हुर्केर स्वर्ग राज्यको प्रचार गरिनुभयो। उहाँलाई परमेश्वरले गर्भैदेखि, आमाको गर्भैदेखि चुन्नुभएको थियो। चुनेर उहाँ पवित्र आत्माको भरपुरीमा भएर उहाँ ठुलो भएर स्वर्ग राज्यको प्रचार गरिन थाल्नुभयो। स्वर्गको राज्य नजिक आएको छ, सुसमाचारमा विश्वास गर, पश्चाताप गर भन्ने भनेको छ। मत्ती 24:1-2-3 के भनेको छ? चिल्ला चिल्ला ढुङ्गाहरू सबै भत्काइनुपर्छ भनेर भनेको छ। अनि प्रकृति एक ठाउँमा छ। प्रकृति, त्यो प्रकृतिहरू सबै परमेश्वरको सृष्टि हो। पानी पारिदिने, मानिसलाई रासन के अरे खेतीबाली हुने बेलामा पानी पारिदिने, अनि खेतीबाली उब्जिएर फेरि फल्ने बेला भयो, अनि पाक्ने बेला भयो, फेरि घाम लगाइदिने, अनि त्यो घाम जुन तारा यो आकाशको जति पनि यो कुहिरोहरू छ, अब आकाशबाट पानी पर्ने त होइन है, आकाशबाट त पानी पर्दैन। ए आकाशबाट पानी पर्थ्यो भने कुहिरो नलागिकन पानी बटेर परिहाल्छ नि घाम लागिरहेको बेलामा। त पनि कुहिरो जब आएर ड्याप्पै छोप्छ, घाम देखिँदैन, अनि मात्रै पानी पर्न थाल्छ। अनि पानी पर्न लाउने चाहिँ, पानी पार्ने चाहिँ कुहिरो हो। अनि ड्रागन पनि त्यो भित्र बस्दछ, चट्याङ गर गरेर आगोको झिल्का दिन्छ नि, हो यो ड्रागन पनि त्यो कुहिरोभित्र बस्दो रहेछ। अनि पानी पर्ने बेलामा ड्रागन चम्किन थाल्छ। अनि त्यतिखेर कहाँ खजुरो ठुल्ठुलो खजुरो देख्छ, कहाँ ठुल्ठुलो अजिङ्गर देख्छ, त्यहाँ हान्दो रहेछ। किनभने त्यो मानिसको सेफ्टीको लागि, त्यो बढेपछि मान्छेलाई खाइदिन्छ, पशु प्राणी खाइदिन्छ भनेर त्यो मार्नुको लागि चाहिँ उहाँले त्यो राख्नुभएको छ भनेको। नभए रुखमा किन बजार हान्छ, रुखै चिरेर मारिपठाउँछ, कसैको घरमा बजार हान्छ, कहाँ खजुरा आएर पसेको थियो होला त्यहाँ, मजाले चिलेर मार्छ है। अनि त्यहाँनिर बजार हानिदिन्छ, घरै जलाइपठाउँछ। र त्यो कामहरू हुन्छ। ढुङ्गा हान्यो भने ढुङ्गै फोरिरहेको हुन्छ। र त्यस प्रकारले अनि मानिसहरूले चाहिँ त्यो परमेश्वरले नगर है, यो काम गर्नु हुँदैन है, त्यो काम गर्नु हुँदैन है भनेको कारणले गर्दाखेरि चाहिँ अब म यो कुरा अलिकति सिझाइदिन्छु पहिला म त्यो कुरा सुन्नु। अनि यो जति पनि सुनामी भन्छ हो, सुनामी जमिनबाट आगो निस्किने भल्केनो अरे, अनि त्यहाँदेखि सुनामी भन्छ, खोला आफै अटोमेटिकली छल्को मारेर आएर बस्ती बगाइदिने, पोखरीको पानी हल्लिएर आएर बस्ती बगाउने, भुइँचालो आफै अटोमेटिकली चल्ने, कसले चलाउला भुइँचालोलाई, कसले बोलाउन सक्छ होइन? अनि यो सबै कुरा सृष्टि गर्ने चाहिँ परमेश्वरै हो। स्वर्गमा हुनुहुने परमप्रभु परमेश्वर भन्छ, उहाँकै सृष्टि हो। अनि त्यो तिनीहरूलाई परमेश्वरले अराइरहनु पर्दैन फेरि। अनि पृथ्वीमा मानिसहरू अहिले क्रिस्चियनहरू पनि जीवन परिवर्तनमा पुगिरहेको छैन, पाप आदि छोड्दै गइरहेको छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ पृथ्वी चाहिँ त्यो सबै पाप भनेको चाहिँ परमेश्वरको स्वर्गीय राज्यको परमेश्वरले चाहिँ त्यो अत्यधिक कुराहरू त्यो माटो ढुङ्गाको ईश्वर बनाएर पुज्नु ढोक्नु, अनि त्यो व्यभिचार गर्नु, आफ्नो श्रीमती हुँदाहुँदा अर्को श्रीमतीले लोभ गर्नु, छोरीले लोभ गर्नु, अनि त्यसलाई व्यभिचार गर्नु, अनि तरुनी खेलाएर हिँड्ने, अनि अनैतिक कामहरू चोरचार गरेर हिँड्ने, अनि यस्तो कुराहरूले चाहिँ सबै पाप भनेको छ। अब यो पाप बनाउनु नबनाउनु थियो भने पनि संसार मान्छेले संसार भर्ने थिएन। तपाईँले बाइबलको उत्पत्ति 6-7 अध्यायमा गएर पढेर हेर्नुहोस् त, त्यो बेलामै अहिलेको जस्तो काम सुरु भएको थियो। लडाइँ झगडा गर्ने, एकाको श्रीमती एकाको छोरी भन्नु नपाउने, गएर अब मन परेको मन परेको जस्तो ल्याएर श्रीमती बनाउने, जस्तै व्यभिचार गर्ने, एकाअर्काले कमाइदिएर लुटपाट गर्ने, त्यो कामहरू गरेको थियो। अनि परमेश्वरले के गर्यो, 40 दिन 40 रातको पानीमा छोडिदिनु भयो। त्यो पानी परेर जल प्रलय भएर उनीहरू नष्ट गए। त्यहाँ एउटै घरको परिवार 8जना परिवार, छोराछोरी 6जना, छोराबुहारी 6जना, आमा बाउसँग 8जना परिवार मात्रै बाँचेर अनि त्यहाँबाट फेरि फैलिँदै फैलिँदै सुरु भएर आएको। फेरि उत्पत्ति 18 अध्यायमा पुग्दा बेबिलोन सहरमा व्यभिचारको कारण त्यहाँ धेरै फैलिएर गयो। फेरि त्यही कुरा फैलिएर गयो। बेबिलोन सहरमा सो आकाशबाट आगो बर्सेर त्यो बेबिलोन सहर नष्ट भयो। फेरि सबै जल्यो हो, 5-6 जना मात्रै बाँचेको थियो त्यहाँ पनि, अब्राहमको सन्तान अनि लुतको सन्तान मात्रै बाँचेको थियो। त भने अनि यो संसारमा चाहिँ परमेश्वरले नगर है भनेको काम बढी गरेको कारणले गर्दा यो संसारमा पाप बढी भयो। अनि त्यो पाप चाहिँ थाम्नु नसकेको कारणले गर्दा प्रकृति चाहिँ चल्नु पऱ्यो नि, त्यहाँदेखि प्रकृति चल्नु पऱ्यो नि। तपाईँले गाईको दुध तताउनु अरे, गाईको दुध तताउनुहोस् तपाईँले, अनि टपरी राख्नुहोस् त्यो दुधमा, अनि एकपट्टि भुस राख्नुहोस्, एकपट्टि ढुङ्गा अथवा फलाम केही राख्नुहोस् त, के हुन्छ त्यहाँ? भुस त थाम्नु सक्ला अरे टपरीमा राखेको भुस, अनि यता ढुङ्गा पनि टपरीमा राखेको छ, तर त्यो गरमको कारणले गर्दा तल डुबी पठायो नि त होइन, तल डुबी पठायो। अनि त्यो डुबेको कारणले गर्दाखेरि चाहिँ त्यो दुध चल्यो नि त, चल्दाखेरि यता भुसमा पनि दुध पसेर भिजाइदिइहाल्यो होइन। अनि कारण चाहिँ त्यसो भएर जान्छ। अनि सत्यता थियो, माथि तर लागिरहेछ सत्यता, तर यो चाहिँ पापको कारणले गर्दा बढी गरौँ भयो। अनि त्यो तल डुबी गएपछि चाहिँ के हुनु पऱ्यो, त्यो दुध चल्नु पऱ्यो नि। दुध चलेपछि त्यो पिठो पनि ए भुस पनि डुबी पठायो नि त, के अरे अथवा माथि नै सबै दुधले भिजी पठायो हो। अनि कारण चाहिँ त्यसरी हुन्छ। प्रकृति जमिन थाम्ने प्रकृति चाहिँ त्यो पापको कारणले गर्दाखेरि चाहिँ हल्लिनु पऱ्यो। अनि त्यो प्रकृति हल्लिँदाखेरि त जमिन चिरचार हुन्छ, फुटेर जान्छ, बिल्डिङ घर फोरिएर जान्छ, लडेर जान्छ, डुबेर जान्छ, जमिन दुलो पर्छ। अनि त्यो दुलो परेको बिल्डिङ घर पऱ्यो, बिल्डिङ घरै डुबेर जान्छ, खोलै त्यहाँ पसी जान्छ हो। त्यो प्रकृतिले थाम्नु नसकेर चाहिँ हल्लिँदाखेरि चाहिँ अनि त्यसपछि फेरि सफा गर्नु पऱ्यो नि होइन। सफा गर्नुको लागि त अब के चाहियो, झाडु चाहियो मान्छेले हो भने, तर त्यो प्रकृतिले सफा गर्नु पर्छ, हावाहुरी चाहियो, फेरि भुमरी चाहियो हो। अनि भुमरी लुडी पिडी भएर आएपछि त घर पनि उडाएकै छ, जे भेट्यो त्यही उडाएको छ, गाडी भेट्यो पल्टाएकै छ हो होइन। अनि फेरि डढाएर सक्नु पऱ्यो नि त, डढाएर सक्नुको लागि के चाहियो, आगो चाहियो। फेरि माथिबाट ड्रागन छोडिदिएपछि त ड्रागनको आगोले लागि त हाल्दछ। तपाईँले अब यो बारेमा मैले मुखले मात्रै बताइ बस्दा तपाईँलाई केही जस्तो लाग्दैन। यसमा अलिकति हामी भिडियो हेरौँ त, अहिले हिजो आजको समयमा के भइरहेको छ संसारमा, अब हामी त्यो प्रतिमा हेरौँ त। टेलिफोनमा आगो लागेको परेको कुरा पनि त्यहाँ हेरौँ त। अमेरिकाको टेलिफोनमा आगो लागेको, त्यो आगो मान्छेले लगाएको होइन, पृथ्वी जमिनबाट उब्जिएको छ। एक ठाउँमा चाहिँ माथिबाट ड्रागन आएर आगो सल्किएको कुरा छ त्यहाँ। तपाईँले त्यहाँ पनि पाप उब्जिएको कुरा छ। क्रिस्चियनको बढाइ पनि अलिकति लत्ता छोडेको कुराहरू त्यहाँ प्रभु यीशुले देखाउँदै हुनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ त्यही टेलिफोनकै क्रिस्चियन चर्चबाट त्यस्तो भएको थियो भने अब अरू पाप त छँदैछ, एउटा सत्यता पक्रिएर बस्ने, सत्यको वचन बोल्नुपर्नेहरूले नै के गर्यो, इन्जार खुस्काइ पठाएपछि त पेन त झऱ्यो नि त, होइन? त्यसै गर्ने कारणले गर्दा पुरानो नियमको अगमवक्ताले साइन्टिस्टको बारेमा बताएको कुरा छ र भने अहिले नयाँ नियमको अगमवक्ताले पनि साइन्टिस्टको साथसाथै आज त्योभन्दा बढ्ता गरेर कुराहरू बताइनुपर्छ। के कारणले पृथ्वीमा यो कुराहरू हुँदैछ भन्ने कुरामा जाँदछ। अब हामी हेरौँ त्यो भिडियो नै डाइरेक्टली हामी हेरौँ।
Heavy rains in Pakistan create a mesmerizing scene as floodwaters plunge into the ground, highlighting the power of nature in action. Massive landslide crashes down with unstoppable force, reshaping the landscape in an instant.
Oh my God. Oh, biggest.
Oh my God! Strike hit Florida in July 2009.
Go north with the wind! Here it is! Tornado!
This guy survives an intense close-up encounter with a powerful tornado in Nebraska, facing nature's fury head-on. Check out as Hurricane Irma ravages Maho Beach in St. Martin. Watch as the mighty Padma River in Taranagar relentlessly erodes its banks, tearing through the land and uprooting trees, while stunned villagers look on, witnessing nature's raw power in action. April 2024. Inside a cafe, staff and customers panic as the ground shakes violently. Watch as the massive chaparral fire in Murrieta, California, rapidly spreads across 1,400 acres in August 2021. Firefighters worked tirelessly to control the blaze.
Oh my God, look at the swarm over here. Holy.
On July in Westerly, Rhode Island, beachgoers witnessed an incredible sight as a massive swarm of dragonflies filled the sky.
देखो बड़ा वाला पैच आया, देखो ये देखो ये आया गजब।
Massive avalanche crashes down from the Himalayas in India, showcasing the raw power of nature.
ये avalanche.
From Hurricane Helene surged through Asheville, North Carolina, turning streets into rivers and sweeping away homes and vehicles in a display of nature's unstoppable power. Watch as the Luni River in Nagaur, Rajasthan, cuts through massive sand cliffs, showcasing the raw power of erosion. A breathtaking reminder of how water can reshape landscapes in moments.
That ripped through Johnson County, Indiana, and the strongest tornado to hit California in over 40 years, to a monstrous twister in China that caught a tiny community by surprise, and a storm in North Carolina that tore one local man's roof off. Here are our picks for the crucial beginning of tornado season in the United States. Over the next 4 months, 70% of the year's tornadoes will touch down. Most of them. It was March 22nd. A local businessman named Jeff was helping a client in his office when they heard something loud outside. A tornado had spun up across the street, and by the looks of things, it was heading right for them.
Oh, wow. Está fuerte, ¿eh? Sí.
Uncut before and after footage like this is rare. Before the storm, there was a thriving forest and a small white shed. The tornado deleted all of it when it tore through their backyard. When our cameraman emerged from the garage, the landscape had transformed into a war zone. In the end, the Little Rock tornado damaged over 2,600 structures and snapped an untold number of trees. Dozens suffered various injuries, and about 75,000 people were without power across the state. The storm was rated as an EF3 with maximum wind speeds of 165 miles per hour. It was the most powerful twister to hit Little Rock since 1999. According to the enhanced Fujita scale, it sat somewhere on the border of severe and devastating.
This CCTV footage showing a powerful tornado tearing through the front porch in Vero Beach. In July 2024, a devastating flash flood swept through a residential area in Kyrgyzstan, leaving destruction in its wake. Take a look at this footage of a dangerous rockslide that occurred in China in 2023. This house in Himachal Pradesh, India, collapses under the force of heavy rainfall. This CCTV footage showing a powerful tornado tearing through the front porch in Vero Beach. In July 2024, a devastating flash flood swept through a residential area in Kyrgyzstan, leaving destruction in its wake. Take a look at this footage of a dangerous rockslide that occurred in China in 2023.
This house in Himachal Pradesh, India, collapses under the force of heavy rainfall.
अब हेरौँ, तपाईँले मेरो नाउँ बताएन, मेरो नाम जीवन तामाङ हो र म एक परमेश्वर पवित्र स्वर्ग राज्यको परमप्रभुको आत्मा परमेश्वर चाहिँ हाम्रो साथमा रहनुहुन्छ र आत्मा हामीसँग रहेर हामीलाई सबै कुरा सिकाउनुहुन्छ, सचेत गराउनुहुन्छ, संसारमा भएका कुराहरू हुन आउने कुराहरू पहिल्यै देखाउनुहुन्छ। र मलाई अहिले 15 दिन भयो कुनै एउटा ठुलो सहरमा भुइँचालो चल्दै गरेको देखाएको थियो मलाई, घरहरू पुरै लथाङ लथाङ हल्लिँदै गरेको देखाएको थियो। र बेलुका प्रार्थना गरिरहँदाखेरि नभन्दै मैले आजै मात्र एउटा भिडियो भेटाएँ दिल्ली, इन्डिया दिल्लीको, र त्यहाँ न्युज भन्नेले भन्दै गरेको सुने र दिल्लीमा भुइँचालो आयो भयानकको, पनि कति तापक्रम आयो अरे र बिल्डिङ घरहरू धेरै लड्यो, जमिन फाट्नेसम्म भयो भनेर न्युज दिनेले भन्दै गरेको मैले सुनेँ आज। यो सत्य कुरो हो, झुटो बोल्नु हुँदैन। हामीले फेरि झुटो बोलेर हामी परमेश्वरको सेवकाई हामी गर्न सक्दैनौँ। अब त्यो कारणले गर्दा तपाईँले हेर्नुभयो है, के कारणले यो बाढी बगेर आउँदैछ, के कारणले पहिरो अचानक आउँदैछ पानी नपरेको बेलामा भने भुइँचालोले चाहिँ जमिन हल्लाएर राखेको छ नि त। भुइँचालो आएर चाहिँ खचखच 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 गरेर चाहिँ त्यो पहाडहरू सबै हल्लाइराखेको छ। अनि सुक्खा परेको दिनमा एउटा कथा पनि छ नि, माघको दिनमा पहिरो आयो पनि के के भनेर गाउँछ नि, त्यो बेलामा माघको दिनमा कस्तो टन्डोपर घाम हुन्छ र पनि पहिरो आउँछ अरे है। त्यो भनेको त भुइँचालोले जमिन हल्लाइराखेको छ, धराप परिरहेको छ, अनि कुन बेलामा अलिकति हल्लिनु पाउँछ फेरि, अनि त्यतिखेर चाहिँ पहिरो आइहाल्ने कुरो चाहिँ त्यसरी हो। र खोला नालाको पानी छल्केर एकैचोटि गाउँघरमा पसेर बगाइदिन्छ। अनि हावाहुरी चलिरहेको छ त्यहाँ होइन, ड्रागन चलिरहेको छ, आगो दिने, आगो सल्काउनु सक्ने। तबनि यो सबै प्रकृति हो। मैले अघि नै भने यो सबै प्रकृति हो, आफसे आफ हुने, कसैले माग्नु पनि नपर्ने, कसैले बोलाउनु पनि नपर्ने। अनि यो सृष्टि गर्ने चाहिँ को हो त भन्दाखेरि स्वर्गमा हुनुहुने परमप्रभु परमेश्वर। बाइबलमा तपाईँले पढ्नुहोस्, प्रस्थानको पुस्तकबाट लिएर डाइरेक्ट गर्नुहोस्। विश्वासी जनहरू जब परमेश्वरलाई त्यागेर संसारतिर फर्कियो, ढुङ्गा माटोलाई पुज्नु थालेछ, अनि त्यहाँदेखि असिना एक एक पाउको असिना आयो अरे, सबै थोक भ्रष्ट गरिदियो अरे। तिनीहरू फेरि रुँदै कराउँदै परमेश्वरलाई आएर प्रार्थना गर्न थाल्यो अरे, फेरि परमेश्वरमा फर्कियो अरे, अनि त्यो हुनु छोड्यो अरे भनेको छ। 7 वर्षको अनिकाल पनि लाग्यो अरे, अनिकालबाट बाँच्नु मुस्किल पऱ्यो अरे। आएर अगमवक्तालाई प्रार्थना गरिदेऊ परमेश्वरलाई, हामी त मर्नै लाग्यौँ भन्दाखेरि तिमीहरू फर्किन चाहन्छौ भने ठिकै छ, म प्रार्थना गर्छु, तर तिमीहरूले परमेश्वरले त्यागेर गएको छौ, यस कारणले गर्दा तिमीहरू अनिकालमा मर्नेछौ भन्दाखेरि होइन, हामी परमेश्वरमा फर्किन्छौँ भनेर भनेको छ। फेरि कहीँपट्टि अब राजाको गल्ती हो, राजा एउटा राजा हुन्छ, कोही परमेश्वरमा सेवा गरेछ, 3 पुस्ता 4 पुस्ता राजा हुनु पाइरहेछ, कसैले खोसेको छैन हो। तर फेरि जो कोही परमेश्वरलाई त्यागेर राजा भएपछि परमेश्वरलाई त्यागेर संसारतिरको कुराहरू गर्नु थाल्छ, अनि उसले चाहिँ फेरि अर्को राजा आएर उसको राजा खोसिदिइहाल्छ फेरि हो। एकै पुस्ता पनि राजा गर्नु पाइरहेको छैन। राजा राजाको कहानी भने पहिलो राजा दोस्रो राजा पढ्नु सबले थाहा पाउनुहुनेछ। र अब त्यसो भएर जाँदाखेरि चाहिँ के हुँदैछ त्यो भने साप आएको छ। साप पनि एउटा प्रकृति हो, कसैले अर्डर गर्नु पर्दैन हो। अनि कति इजरायलीहरूलाई चाहिँ सापले ठुङ्गेर मारेर अब मार्नै लागिरहेछ। अनि त्यहाँ चाहिँ के भनेको छ भने इजरायलले आएर चाहिँ तिम्रो परमेश्वरलाई भनिदेऊ, प्रार्थना गरिदेऊ, हामीले सापलाई ठुङ्गेर मार्नु आँट्यो, सकिन आँटिसक्यो हामी त इजरायलीहरू त भनेर भन्दाखेरि सापको काँसको साप बनाएर क्रुसमा के अरे काठमा झुन्डाइदिए। अनि तिनीहरूले त्यो हेर्ने चाहिँ बाँच्छ भनेर भनेको छ फेरि। अनि त्यसो गरेको चाहिँ अनि हेर्ने चाहिँ बाँचेको छ। त्यसले गर्दा संसारमा अहिले सबैजनाले सापको यो गरिरहेको छ, पिरोको साप बनाएर त्यहाँ चढाउनु परिरहेको छ। त वास्तवमा पछाडि त्यो गर्नु पनि नहुने कुरा रहेछ फेरि, हो। अनि कतिवटा यस्तो विभिन्न किसिमको विपत्तिहरू आइरहेको छ उनीहरूमा। परमेश्वरलाई त्यागेर जान्छ तब उनीहरूमा विपत्ति आइहाल्यो। कोही बेला 3 वर्ष अनिकाल आएर अन्न पानी नै नभएको छ। फेरि आएर चाहिँ अगमवक्तालाई भनिरहेको छ, तिम्रो परमेश्वरले प्रार्थना गरिदियो, हामी त अनिकालले मर्न लाग्यो भनेर। त एलिया अगमवक्ताले के गरेको छ, इजरायलीहरू परमेश्वरले त्यागेर संसारतिर फर्के, परमेश्वरलाई आराधना गर्नु छैन, संसारको मौजमस्तीतिर फर्के। अनि त्यसो हुँदाखेरि त्यो अगमवक्तालाई, एलिया अगमवक्तालाई रिस उठेर उसले पानी नपरोस् भनेर प्रार्थना गरेको छ। तपाईँले याकुब 5:17 गएर पाउनुहुनेछ यो वचन, र पुरानो नियममा छ होला, त्यहाँदेखि उता लेखेकै छ पक्कै, नयाँ नियममा मैले त्यसरी भेटायौँ। अनि त्यसै छ होला होइन, पुरानो नियमको अगमवक्ताहरूसँग चाहिँ प्रार्थना गर्दा खोला काटेर जाने, रोकिने, खोलालाई दुई भाग गर्नु सक्ने, गाम्छाले खोलालाई हिर्काउँदा दुई भाग भएर तरेर गएको, पैदल तरेर गएको, यो कुरा छ। तपाईँले त्यो वचन एलियाको विषयमा पाउनुहुनेछ। दोस्रो राजा 2-3 अध्यायमा तपाईँले पाउनुहुनेछ यो कुरा चाहिँ। र मोशा अगमवक्ताले प्रस्थानको पुस्तकमा पाउनुहुनेछ, इजरायली मिश्रबाट ल्याउँदाखेरि त्यहाँ लाल समुद्रलाई दुई भाग पारेको छ प्रार्थनाद्वारा। यो शक्तिको कामहरू त्यहाँ देख्नुहुनेछ। र यो भागबाट हेरेर जाँदाखेरि चाहिँ उसले पानी नपरोस् भनेर प्रार्थना गर्दाखेरि 3 साल 6 महिना पानी परेन अरे। अनि इजरायलीहरूको बिचमा सब सुक्खा पऱ्यो अरे, हो, सुक्खा परेर अन्न पानी छैन अरे, अनिकालले बाँच्नु मुस्किल पऱ्यो अरे। हे एलिया, तिम्रो परमेश्वरले प्रार्थना गरिदियो, हामी त अनिकालले मर्न लाग्यो भन्दाखेरि तिमीहरू परमेश्वरले त्यागेर जानेहरू त्यसै पनि मर्नेछौ, तिमीहरू मरेर सक्यो भने पनि कोही बात छैन, तिमीहरू किन परमेश्वरले त्यागेर जान्छौ, स्वर्गमा हुने परमेश्वरको मात्र आराधना गर्नुपर्छ हामीले भन्दाखेरि ल हामी फर्किन्छौँ, त्यसो भने हामी फर्किन्छौँ, परमेश्वरको सेवा गर्छौँ, हामीलाई पानीको लागि प्रार्थना गरिदियो भन्दाखेरि एलियाले फेरि त्यति बेलामा सबै सुक्खा भयो भनेको छ। र फेरि उसले पानी परोस् भनेर प्रार्थना गर्दाखेरि चाहिँ फेरि पानी परेको छ अनि प्रशस्त उब्जनी भयो भनेर लेखेको छ। अब हाम्रै उमेरको बेलामा पनि भयो त अनि त्यो त हामी जब पानी चाहेको छैन, नेपालमा बस्दाखेरि पानी चाहेको थिएन, पानी पर्दै थियो, बाहिर घुम्नु जानुपर्ने थियो, पानी पर्दै थियो। अनि भित्र गएर घुँडा टेकेर पानी नपरोस् है भनेर प्रार्थना गर्दा पानी परेन त, बाहिर निस्केर त पानी छाङछुङ्गै उग्रेर घाम लागिरहेको छ। मद्वारा मात्रै होइन, मैले नेपालको ठाउँमा पनि गवाही सुनेको छु, पानी परेर नपरोस् भनेर प्रार्थना गर्दा पानी रोकियो भनेर अरू व्यक्तिले पनि भनिरहेको छ, विश्वासीजनहरूले त भने क्रिस्चियन विश्वासले। म जीवन तामाङ आफैले देखेको आगो हो।
अनि यो चाहिँ दोस्रो पल्टको थियो, 2017को। 2017को बेलामा म कम्पनीमै भोजन खाइरहँदाखेरि, ब्रेकमा भोजन खाइरहँदाखेरि मैले खिड्कीबाट देखेँ, यो विशाल आगो निस्केको मैले देखेँ। र अनि बाहिर छिटो छिटो खाइसकेर बाहिर निस्केर त्यतिखेर हरायो। म भोजन खाँदाखेरि यो देखेको थिएँ, अनि खाइसकेर चाहिँ बाहिर निस्केर फोटो गर्नु पऱ्यो, के हो यो भनेर म चाहिँ भोजन खाइसकेँ। म 2 मिनटमा भोजन खाइसकेँ, खाइसक्दाखेरि हराएछ फेरि। अनि फेरि बाहिर निस्केर खिड्की खोलेर हेरेँ, अनि हेर्दाखेरि फेरि निस्किँदा त म फोटो खिचेर राख्ने थिएँ, हरायो पो भन्ने सोचेको थिएँ, फेरि फुत्त निस्क्यो। फेरि कोही चाहिँ ठिकै थियो, तर आगो चाहिँ हरायो। अनि फेरि म फोटो खिचेर राख्नु थिएँ नि, खोइ अब हरायो पो, गवाई त हुन्थ्यो भनेर मैले सोचेको थिएँ। फेरि आगो फुत्त निस्क्यो। फेरि निस्किँदाखेरि चाहिँ अनि मैले फोटो खिचेर राखेको प्रिय हो। अब भन्यो भने त्यसको आसपासमा यहाँ जङ्गलहरू छ, त्यो जङ्गल तारहरू छ, त्यो तारहरूदेखि माथि आकाशमा यहाँनिर छ र तपाईँले हेर्न सक्नुहुन्छ। र अरू मैले त्यहाँनिर भात खाएर बस्नेहरू थियो, उनीहरूलाई पनि हेर त आगो आकाशमा भन्दाखेरि उनीहरूले चाहिँ राम्रो देखेन भनेर भन्दै आएको थियो। मैले चाहिँ स्पष्ट देखेँ र अनि मैले फोटो खिचेर राखेँ। र अनि यहाँनिर फर्स्टचोटिको चाहिँ खुदै आगो थियो, त्यो आगो चाहिँ मण्डलीमा आएर काम गरेको मैले आइतबारको दिन देखेँ, शारीरिक आँखाले देखेँ। त्यो टनल जस्तो थियो, अनि त्यहाँनिर ज्योति अनि आगो थियो। त्यो चाहिँ हाम्रै चर्च, हामीले सङ्गति गर्ने चर्चतिरै गएको देखेँ कि। अनि बेलुका देख्दाखेरि, बेलुका प्रार्थनामा देख्दा त्यो चर्चमा गएर चर्चभित्र भित्तामा टालेर बसेको देखेँ आगो। र भोलिपल्ट चाहिँ त्यो वर्सिप गर्नेहरूमा एउटा महान शक्तिशाली काम गर्नुभयो। त भनेदेखि आगो चाहिँ चौथो पल्टको हो। यसमा दोस्रो देखाइयो र तेस्रोको पनि मैले फोटो खिचेर मोबाइलमा राखेको थिएँ, त्यो चाहिँ डिलिट भएछ क्या, मैले भेट्न सकिनँ। र अनि यो चाहिँ चौथो पल्टको हो। यो 2018को बेलामा म बजार सपिङ गर्न गएको थिएँ र क्रोगर भन्ने बजारमा गएको थिएँ। त्यो जाँदाखेरि म गाडीबाट उत्रेर बाहिर जाँदाखेरि मलाई कसो गरेर आँखा पुगी पठाएछ यो आगोमा, अनि देख्दाखेरि आगो रहेछ र अनि मैले फोटो खिचेर राखेँ यसको पनि। र
त्यहाँदेखि प्रशस्तै उनीहरूको रासन पानी भयो, के खेतीबारी भयो भनेर त्यहाँ लेखिएको छ। र यसै कारणले गर्दा क्रिस्चियनहरूले पर्दै गरेको पानी रोक्न सक्छ प्रार्थना गरेर, र पानी पराउनु पनि सक्छ, रोक्नु पनि सक्छ प्रार्थना गरेर। किनभने क्रिस्चियनहरूले चाहिँ स्वर्गमा हुनुहुने यो सबै प्रकृति सृष्टि गर्नुहुने नै परमप्रभु परमेश्वरको आराधना गर्दैछ नि त, उहाँको पुत्र येशूको आराधना गर्दैछ नि त। त्यसले गर्दा कुनै कुरा चाहिँदैन परमेश्वरलाई चाहिँ, खालि धन्यवादको बलि दिनु मात्रै रहेछ। भजन सङ्ग्रह 50:14 लेखेको छ, मलाई धन्यवादको बलि दिए भनेछ। कुनै बाख्रा कुखुराको म रगत पिउँदिनँ, मासु खाँदिनँ, मलाई धन्यवादको बलि दिए भनेको छ। अनि क्रिस्चियनहरूले बाख्रा कुखुरा चढाउनु नपरेको चाहिँ त्यो हो, चर्चमा केही चढाउनु पर्दैन, म त पैसाहरू भेटी दिँदा भइहाल्छ, बाख्रा कुखुरा लगेर चढाउनु परेको छैन। वचन चाहिँ त्यहाँ छ, धन्यवादको बलि दियो भनेछ। अनि उहाँलाई चाहिँ आत्मा र सत्यतामा आराधना गर्नुपर्ने, यूहन्ना 4:17-18 भनेको छ, आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेको छ, सत्यका आत्मा परमेश्वरलाई चाहिँ। र भने अनि उहाँले प्रशस्त आशिष गर्नुहुनेछ। रोगी बिरामी छ, प्रार्थना गर, प्रार्थना गर्दाखेरि नै चङ्गाइ भइहाल्नेछ। अनि उहाँको पुत्र येशूले के भन्नुभयो, मेरो नाउँमा तिमीले भूतहरू धपाउनेछौ। मान्छेले शरीरबाट देख्दैन भूतहरू, तर हाम्रो पवित्र आत्मा हामीसँग रहनु भएपछि चाहिँ उहाँले स्पष्ट देखाइदिन्छ कसको जीवनमा के छ, केले दुखाउँदैछ। त्यहाँ सर्प पनि पसेर दुखाउँदो रहेछ, भ्यागुतो पनि पसेर दुखाउँदो रहेछ, अनि कालो न कालो यस्तो भूतहरू पनि यस्तो पसेर, कालो न कालो भूत पनि पसेर दुखाउँदो रहेछ। त भने हो, यो सबै येशूको नाउँमा दूर भागिहाल्छ। मर्कुस 16:16 भनेको छ, मलाई विश्वास गर्नेले उद्धार पाउनेछ र विश्वास गर्नेलाई दोषी ठहरिनेछ, र मेरो नाउँमा विश्वास गर्नेछ यो चिन्ह हुनेछ, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछ। र 17 भनेको छ रोगी बिरामी, र 18 भनेको छ रोगी बिरामीमाथि हात राख्नेछ र निको हुनेछ। यूहन्ना 14:12 भनेको छ, जसले ममाथि विश्वास गर्छ तिनीहरूले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुला कामहरू गर्नेछ भनेछ। उहाँले के गर्नुभयो, मत्ती 15 पढ्नुहोस् त, रोगी बिरामीहरू ल्याएर बाटो बाटोमा राखिदिनु। उहाँले त स्वर्गीय राज्यको प्रचार गर्दै हिँड्नुभएको हो इजरायलीहरूलाई, तर रोगी बिरामीहरू पनि भेटेपछि त उसले सामु परेपछि निको भइहाल्ने कुरा त्यो थियो। अनि उसको सामु ऊ हिँड्ने बाटोमा राखिदिँदाखेरि चाहिँ उसले चङ्गाइ गर्दै गर्दै हिँड्थे।
चङ्गाइ साह्रो छैन, उहाँले त एक दुईवटा वचन बोल्दैखेरि बिमारी चट्ट निको भइहाल्ने कुरा यस्तो थियो नि त। उहाँले के भन्नुभएको छ? साहस गरेर मैले संसारलाई जितेको छु भनेको छ यूहन्ना 16:33। उहाँले कसरी जित्नुभयो? धर्मगुरुहरूले उहाँलाई त मारेको, क्रुसमा झुन्ड्याएर मारेको, भालाले रोपेर मारेको थियो, लगेर गाडेको थियो। तर 3 दिन 3 रातपछि उहाँ जीवित भएर उठेर चेलाहरूसँग बसेर बातचित गरेर शिक्षा दिएर आशिष दिएर उहाँ शरीरमै स्वर्ग जानुभयो। अनि स्वर्ग गएर मग्नले बस्नु भएन, उहाँको आत्मा चाहिँ पृथ्वीमा आउँदै विश्वासी मण्डलीहरूसँग जो पवित्र हुन सकेको उसँग देखा पर्दै, आत्माद्वारा देखा परेर त्यो कामहरू गर्ने, देखा पर्ने कामहरू गर्दै रहनुभएको छ अहिले पनि। र भने अब यो कुराहरू अब सृष्टिकर्ता परमेश्वरले नगर है, यो काम चाहिँ गर्नु हुँदैन भनेको काम चाहिँ गरिबसेको छ। इन्डिया र नेपालमा हेऱ्यो भने क्रिस्चियनहरूलाई सताइरहेको छ, विरोध गरिरहेको छ, धर्म परिवर्तन गर्यो अरे के अरे भने धर्म परिवर्तन त कठिन यो कुरा आउँछ। धर्म परिवर्तन क्रिस्चियनहरूले धर्म परिवर्तन गरेको होइन, क्रिस्चियन धर्ममा लागेको पनि होइन, क्रिस्चियन भनेको धर्म पनि होइन। के हो त भन्दाखेरि अब सुन्नुहोस् त, परमेश्वरको पुत्र येशू ख्रिस्ट नाम भएर उहाँ नाम पाउनुभयो होइन, जन्मेर चाहिँ उहाँको नाम येशू ख्रिस्ट राख्नुभयो। अनि राख्दाखेरि चाहिँ उहाँको नाम येशू ख्रिस्ट भने अब उहाँलाई विश्वास गर्नेहरूले उहाँको नाम पाए नि त। तपाईँको गाउँ बस्तीमा पनि कोही एउटा बहादुर होला, अनि त्यहाँ हप्की दप्की गर्ने र उसलाई केही गाउँबाट यसो आफ्नो उब्जनीबाट केही पैसा रुपियाँ दिएन भने कुनै बेला चोर पठाइदिने, चोरहरू लाटलुट पारेर लगिदिने, किडनेप गर्ने कुराहरू हुन्छ नि। अनि डर भएर आएर उसलाई अलिकति यसो दिँदै गऱ्यो भने उसले त्यो काम गर्दैन, दिँदै चाहिँ गर्नु पऱ्यो होइन। अनि त्यो चाहिँ उसलाई के भन्नुभयो, बहादुर नाम राखिदियो अरे यो भनेको कुरा भने त्यो बहादुरलाई त्यसरी दिएन भनेदेखि उसले एट्याक गर्नु आइपुगिहाल्छ। अनि त्यो बहादुर आएपछि उसको सन्तान आउँछ नि त, त्यो उसको सेनामेनाहरू आउँछ नि त, त्यहाँ आएको देखेपछि ऐ बहादुरको सन्तान आयो त्यहाँ, हेर है, याद गर है, चोर लाला भनेर भन्छ। त्यसै गरिकन क्रिस्चियन भएपछि चाहिँ क्रिस्टको नाम पाएर क्रिस्चियन भयो। अब धर्म चाहिँ के हो त भन्दाखेरि पवित्र स्वर्ग लोकमा बस्नुहुने परमप्रभु परमेश्वरको धार्मिकता हो, पवित्र धर्मशास्त्र भन्छ। अनि पवित्र धर्मशास्त्रमा बसेर चाहिँ गर्नु नहुने कामहरू चाहिँ गर्नु भएन। अनि यी परमेश्वरको आराधना वर्सिप गर्ने व्यक्ति क्रिस्चियनहरूलाई चाहिँ अहिले संसारमा सताइराखेको छ। नेपालमा हेऱ्यो भने क्रिस्चियन धर्म भन्छ, के भन्छ, सहनु सकिरहेको छैन, कसैलाई हातगडी लगाएर जेलमा लगिरहेको छ। इन्डियामा हेऱ्यो भने धेरैले विरोध गरिरहेको छ। अनि यो विरोध गर्नेहरूले अहिले त्यो भुइँचालो चलेको, आगो लागि परेको, तुफान चलेर घर डढाइ पठाएको, मुसलधारे पानी आएको चाहिँ उनीहरूको आफ्नै बुद्धिले गर्दाखेरि चाहिँ त्यसो भएको हो। त्यो भुइँचालो आउने पार्ने, हावाहुरी आउनु पार्ने, सहर बजारमा आगो लागि पर्ने, भुइँचालो के अरे मुसलधारे पानी आउने, कोही बेला असिना पानी आएर सबै अन्न पानी सकिदिने, भल पहिरो आउने काम गर्ने चाहिँ ती क्रिस्चियन विरोधीहरू हो। तिनीहरूले त्यो काम गरेर क्रिस्चियनलाई सृष्टिकर्ता परमेश्वरको आराधना गर्नेहरूलाई सताएको कारणले गर्दाखेरि चाहिँ त्यो काम हुँदै गएको हो। वैज्ञानिक साइन्टिस्टको काम चाहिँ यो पत्ता लगाउने काम हो। अनि यो पत्ता लगाउने काम चाहिँ साइन्टिस्टले सक्दैन। यो चाहिँ परमेश्वरको आत्मा र पवित्र आत्मा बोक्ने अगमवक्ताले मात्रै सक्दैछ। यहाँ प्रार्थना गर्दा पानी पनि रोकिहाल्छ, खोला समुद्र बढेर आउँछ, उसले टक्क हात देखाएर प्रार्थना गर्दाखेरि त्यतै रोकिएर ऊ त्यतै सुकिजान्छ। भुइँ मुसलधारे पानी आओस् त, घुँडा टेकेर प्रार्थना गर्न थाल्छ, त्यो पानी रोकिन्छ। आगो लागेर आओस् त, सहर बजारबाट आगो लागेर आफ्नो गाउँमा आउँदै गरोस् त, त्यहाँ गएर घुँडा टेकेर प्रार्थना गर्दाखेरि त्यो आगो त्यतै फर्केर जान्छ, फर्केर जान्छ, त्यतै निप्छ। अहिले इजरायल देशमा हेर्नुभयो, म एउटा फोटो लगाइदिन्छु तपाईँलाई। इजरायल यो अमेरिकाको क्यालिफोर्नियामा आगो लाग्यो 2025को जनवरी 7 तारिकबाट आगो लाग्यो नि होइन। त्यहाँ तपाईँले देख्दै हुनुहुन्छ चर्च डढेन, एउटा घर पनि जलेन, बाहिर गाडी रहेछ त्यो गाडी पनि जलेन, त्यो के भएर जलेन? अब अनि हेर्दाखेरि अरू ठाउँ ठाउँमा अरू ठाउँको पनि चर्च जलेको छैन। तैपनि पवित्र स्वर्ग राज्य लोकको परमेश्वरको, सृष्टिकर्ता परमेश्वरको आराधना गर्ने, प्रार्थना गर्ने घर हो नि त। प्रभु येशूले भन्नुभएको छ सब जातिको निम्ति प्रार्थना घर कहलाइनेछ भनेर। त भनी त्यो घर नजलेको कारणले पनि तपाईँ छक्क पर्नुपर्ने, बुझ्नुपर्ने। त्यसले गर्दा अझ मैले यसैमा लागेको छु र तपाईँले हेर्नुभयो र के कारणले नजलेको होला, कसरी नजलेको, सबै त जलेर खरानी बनाएर लगिसक्यो। लस एन्जलस अरे त्यो पनि सबै जलेर गयो। त भने त्यो घर गाडी चाहिँ किन बाँच्यो त भने येशूले के भन्नुभएको छ भने मेरो आराधना गर्नेको घर चाहिँ जल्ने छैन भनेको छ, बचाइने छ भनेको छ। त भने बुझ्नुहोस् सिद्धसँगले। र परमेश्वर र प्रभु येशूको र पवित्र आत्माको अगमवक्ताले चाहिँ यो सबै कुरो पत्ता लगाइदिन्छ र रोक्नु पनि सक्छ। तर अहिले हामी रोक्दैनौँ। किन रोक्दैनौँ भने अब पाप बढेको बढेकै छ। अब सत्य सेवकाई गर्नेलाई त च्यात्त र चुत्त पारिसकेको छ। तब नि त्यो ठाउँ जब परीक्षा देख्दै जान्छ तब परमेश्वरतिर फर्कियोस् न भन्छौँ हामी चाहिँ, त्यस्तो खालको प्रार्थना गर्छौँ। त्यसले गर्दाखेरि हामी कहीँ प्रार्थना गर्छौँ त्यस्तो नहोस्, परमेश्वरको आराधना गर्ने भएको होस्, सबैजनाले चाहिँ परमेश्वरलाई, सृष्टिकर्ता परमेश्वरले चिन्न सकेको होस्, न त त्यो माटो ढुङ्गाको ईश्वर बनाएर, सुनको काँसको ईश्वर बनाएर अब त्यो ढोकेर न त उसले बोल्छ, न त उसले जवाब नै दिन्छ, न त बिमार हुँदा प्रार्थना गर्दाखेरि उसले चङ्गाइ नै दिन्छ, होइन? तपाईँलाई क्यान्सरको बिमार लाग्यो अरे, अब उहाँलाई ढोकिरहँदाखेरि निको पार्छ होइन त भनेदेखि अब बोल्दै नबोल्ने ईश्वरहरूसँग हामीले किन दुःख मान्ने? बरु स्वर्ग, पवित्र स्वर्ग लोकको परमेश्वरको आराधना गऱ्यो भने त हामी सबै कुरा बाँच्न सफल हुन्छ। त्यो कुराहरू तपाईँले पनि हेर्नुहोस् न। हामी त सत्य बाटोमा डोर्याउनु हामी चाहन्छौँ। त्यस कारणले गर्दा सिद्ध बुद्धिमा लागौँ र यो विभिन्न किसिमको प्रकृतिहरू चाहिँ पाप थाम्नु नसकेर आफै हलिन्छ, भुइँचालो भनेको आफै हलिदिन्छ, हलेपछि जमिन फाट्छ, जमिन फालेपछि बिल्डिङहरू नाश हुन्छ, पहाड पर्वतहरू फुटेर पहिरो जान थाल्छ, मान्छेहरूको भ्रष्ट हुन्छ, खोला नाला छल्केर आएर पसिजान्छ गाउँतिर, हावाको हुरी चलिदिन्छ, भुमरी चलिदिन्छ, बुढाङबुडुङ पारेर लगिदिन्छ। यो सबै प्रकृति हो। अनि यो प्रकृति चाहिँ कसो गरेर रोकिन्छ, कसो गरेर चाहिँ चल्छ भन्ने कुराहरू यो सबै साइन्टिस्टले पत्ता लगाउनु भन्दा पनि बढी चाहिँ परमेश्वरको आत्मा बोक्ने पवित्र आत्माले, पवित्र आत्मा बोक्ने व्यक्ति अगमवक्ताले मात्रै पत्ता लगाउन थाहा छ। अनि प्रत्येक क्रिस्चियनहरूको पास्टरले पनि पत्ता लगाउँछ, पास्टरले पनि त्यही बाइबल पढ्दछ नि त। र पास्टरले चाहिँ जुन बाइबलमा लेखिएको छ पहिला त्यो कुरा व्याख्या गरिदिने मात्रै हो। तर अगमवक्ता भनेको चाहिँ हिजो आजको ताजा न्युज, नेपालमा भन्छ हिजोको ताजा न्युज आयो, हिजोको ताजा न्युज भन्छ, दुईवटा पेपर बेच्दै हिँडेको छ नि। हो, हिजो अस्तिको दिन आज के हुँदैछ, के हुँदैछ, हुन आँटेको छ, यो कुराहरू पवित्र आत्माले स्पष्ट देखाइदिइहाल्छ, त्यो कुरा भइरहेको छाड्छ। इन्डियाको बाजिन्दर सिंह पास्टरले अगमबानी गरिरहेको छ। उहाँले के भन्छ, अमेरिकाको क्यालिफोर्नियामा खोला रातो हुनेछ भनेर अगमबानी बोलेको थियो 2024 को नोभेम्बर महिनामा। अनि त्यो भिडियो मैले पनि देखेँ त, अन्त त्यस्तै रातो भएको देख्यो। तर मलाई त्योभन्दा पहिला 9 महिना अगाडि चाहिँ प्रभु येशूले इजरायलमा दुई ठाउँ चाहिँ रातो रगत देखाएको थियो, भुल्का यसरी उडेको देखाएको थियो। अनि त्यो रगत चाहिँ मेरो शरीरको रगत बगेको हो भनेर प्रभु येशूले भन्नुभएको थियो। अनि त्यो दुई ठाउँको रगत देखाएको थियो। अनि त्यो खोलाको त्यो रातो देख्दा पनि प्रभु येशूको रगतकै तुलनामा त्यहाँ देखा परेको कुरो त्यहाँ छ। त भने त्यो बाजिन्दर सिंहकै पनि भिडियो हेर्न सक्नुहुन्छ, उहाँले अगमवक्ता हो र उहाँ अगमवक्ताले मभन्दा पनि अझ बढ्ता गरेर उहाँले अगमबानीको कुराहरू बोलिराखेको छ। नभने यसरी नै प्रियजनहरू, हामी सिद्ध बुद्धिमा लागौँ, सिद्ध हिसाबले जान्न सकौँ। परमेश्वर र येशू ख्रीष्टमा विश्वास गरेर हामी उद्धार पाउँछौँ, मुक्ति पाउँछौँ। शरीरमा हामीले उहाँको सेवा गऱ्यौँ भने हाम्रो जो पनि प्राण आत्मा छ, सबै मान्छेले धर्म कर्म गर्छ र मरेपछि स्वर्गलोक पुगोस् है भनेर गर्छ होइन। र हामी सबै मान्छेको प्राण आत्मा छ अनि शरीरको मृत्युपछि चाहिँ हाम्रो आत्मा चाहिँ निश्चय नै स्वर्ग जान सक्छ। येशू ख्रीष्ट यूहन्ना 14:1, 2, 3 देखि लिएर 6 सम्म हेर्नुहोस्। म तिमीहरूको लागि म ठाउँ तयार गर्न म पिताको घरमा गइरहेको छु, गएर ठाउँ तयार गरेपछि म फेरि तिमीहरूलाई लिन आउँछु अनि म भएका ठाउँमा तिमीहरूलाई लान्छु भनेको छ। Nepali Christian testimony heaven hill लेखेर हेर्नुहोस् त, कतिजनाको आत्मालाई लिएर गएर स्वर्गमा पुर्याएर देखाएर अनि रिटर्न गर्दैछ, आएर पसेर अनि थाहा पाएको छ, गवाही दिइरहेको छ। त्यो भनेको तपाईँले सपना देखे जस्तै हो। बेलुका तपाईँ खानापिना खाएर सुत्नुहुन्छ अनि राति तपाईँले सपना देख्नुहुन्छ, तपाईँको आत्मा फुत्त निस्केर जान्छ, सबै ठाउँ घुमफिर गरेर आएर तपाईँको शरीरमा पस्छ अनि बिहान भन्छ मैले सपना देखेँ, म त्यो ठाउँमा पुगेँ, फलानासँग बात गरेँ भनेर भन्छ। तपाईँले गाडीको टिकट पनि काट्नु भएन, गाडीमा पनि गएन, प्लेनमा पनि गएन, अब कसरी तपाईँ जानुभयो होइन? तर आत्मामा उड्नु पैसा लाग्दैन। कुरो चाहिँ यसरी हो। आत्मामा गएर सबै कुरो देखेर आएर पसेपछि अनि सबै थाहा हुन्छ बिहान। र स्वयं त्यसरी नै हो हामी स्वर्ग जानुपर्ने। हाम्रो शरीर संसारको शरीर बित्छ, संसारमा गाडिन्छ, हाम्रो प्राण आत्मा छ, त्यो एकअर्कालाई देख्ने प्राण आत्मा, त्यो चाहिँ स्वर्ग लगिनु पर्ने कुरा छ। यूहन्ना 5:14, 24 वचन पढ्नुहोस्। जसले मेरो वचन सुन्छ र पालन गर्छ र उसले मलाई पठाउनेमाथि विश्वास गर्छ, उसँग अनन्त जीवन छ र ऊ न्यायमा आउँदैन तर मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भनेको। मृत्युदेखि जीवन भने शरीरको मृत्यु, आत्मामा प्राणमा चाहिँ अनन्त जीवन प्राप्त गर्नेछ। र भने यो कुराहरू हामी सिधैसँगले जान्न सकौँ, संसारमा हुने सङ्कष्टबाट बाँच्न सकौँ र त्यो इजरायल अमेरिकाको क्यालिफोर्नियामा बाँचेको घर जस्तो बाँच्न सकौँ र हामी आशिषमा पुग्न सकौँ। र भन्दै मैले यो भागलाई यतिमा राखेँ। तपाईँहरूको साथमा आशिषले प्रशस्त भएको होस्, जान्न बुझ्न सकेको होस् भन्ने हामी सधैँ प्रार्थनामा याद गरौँला। धन्यवाद छ। नमस्ते, फेरि भेटौँला।